कलाकारदेखि अर्को कलाकार रोजिशा शाही, प्रमोद अग्रहरी। अर्को
र यहाँसम्म आइदिनु भएकोमा म एकदम धन्यवाद पनि दिन चाहन्छु र मलाई यो मुभी बनाउनलाई सहयोग गरिदिनु र मेरो इन्टायर क्रुहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। होइन, अहिले झन् बेसी भइसक्यो। संयम पुरी, तिम्रो त के कुरा गर्नु अब, रोजिसा त कुरै नगरौँ। मनिषजी, हेमराजजी, आइदिनुहोस्, धन्यवाद।
अहिले मैले
राम्रो नराम्रो फिल्मले भन्छ। Thank you so much.
सुन्दर, अत्यधिक सुन्दर। मलाई आफैलाई पनि हेर्दाखेरि कलाकारको नाताले हेर्दाखेरि रमाइलो लाग्यो।
नयाँ कलाकारहरू।
मेरो चाहिँ आजकल म एउटा दुईवटा फिल्महरू खेलिरहेको छु। नयाँ कलाकार, नयाँ टिमसँग काम गर्दाखेरि मलाई झन् बढी उत्साह हुन्छ, झन् बढी राम्रो गरौँ भन्ने मेरो चाहना हुन्छ। झन् एउटा टिमवर्क हो नि, it's film making is a team work. र हाम्रो डाइरेक्टर साहब एकदम राम्रो, हेमराज डाइरेक्टर साहब। यो फिल्ममा चाहिँ झन् नयाँ सेटअप छ, एकदमै राम्रो हो, मलाई खुसी लाग्यो।
तपाईँको पनि फिल्म रिलिज हुँदैछ होइन, फिल्म हेरेर कन्फिडेन्स लेभल चाहिँ कतिको आइरहेको छ?
कन्फिडेन्स त एक किसिमको विश्वास त छँदैछ होइन, चल्छ राम्रो हुन्छ भनेर। तर अहिले चाहिँ फिल्मले गरेर बस्ने अवस्था चाहिँ छैन।
सबैको एक्टिङ धेरै नै राम्रो छ। स्पेसली we really enjoy संयम पुरीको एक्टिङ चाहिँ एकदमै राम्रो छ।
Thank you so much Samyam, congratulations. एकदमै
सबैजनाले एकदम राम्रो
आफ्नो बाहेक स्क्रिनमा चाहिँ कसको एक्टिङ बेस्ट लाग्यो?
सबैको राम्रो लाग्यो। आशिषको डेब्यु मुभी हो, उत्सव संयम अगाडि भएर भनेको होइन है, फेरि अहिले त्यहाँबाट कन्टिन्यू यता आयो।
समय दाइले एकदमै संयमको चाहिँ बेस्ट लाग्यो भन्नुभएको थियो होइन, अरू रिसायो भने फेरि?
होइन, अरूको पनि धेरै नै राम्रो छ। ओभरअल मुभीमा चाहिँ संयमले जुन होल्ड गराएको छ पब्लिकलाई, त्यो चाहिँ एकदम तारिफ लायकको नै छ।
राम्रो राम्रो, उसको एक्टिङ राम्रो, आशिष्मानको लुक्स, उसको एक्टिङ मेरो एनालाइसिसमा चाहिँ अनि गुड फ्रेम लगाएको छ। जस्ट वर्थ टु वाच।
मान्छेलाई 2 घन्टा 25 मिनट मजाले इङ्गेज गरेर राख्छ। मेरो सिम्पल सिद्धान्त।
तपाईँ आफू पनि अब हलमा आउनु हुनुहुन्छ, हलमा दर्शकहरू कतिको भरिनुहुन्छ होला?
मेरो विचारमा इनिसियलमा प्रब्लम छैन, इनिसियल राम्रो आएछ, मुभी जस राम्रो छ यदि हलमा लङ सर्ट। अब यसमा पनि स्पेसल्ली अब मलाई आफूलाई मन मेरो व्यक्तिगत हिसाबले संयमको एकदमै राम्रो छ, एकदम मेरो व्यक्तिगत हिसाबले।
उसको एक्टिङ हेरेर र अहिले हेरेर उसले धेरै एक्सेल गरेको छ उसको। अनि त्यही हो, मलाई अब मुभीसँग एकदमै टच भयो। नेपाली इन्डस्ट्री छँदैछ, हामी सपोर्ट गर्छु, तर अहिले चाहिँ I'm so overwhelmed. It's a must watch.
Thank you so much.
Thank you. Thank you.
तल झरिदिनु पऱ्यो म्याम,
अलिकति तल राख्नु मिल्छ क्या?
दुईजनै तल झर्नु पऱ्यो।
आँखा पनि रसाइरहेको छ होइन।
म त फेरि त्यस्तै हो, मुभी हेरेँ।
भाइले उछिन्ला कि भनेर अलिक डर लागेको छ कि छैन?
भाइले उछिन्ला भनेर मलाई अलिकति डर लागेको छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ के भन्न चाहन्छु, माया गर्दै गर्नुहोस्। यो फिल्म चाहिँ कस्तो छ, हामीले जहिले पनि कसरी एक्सपेक्ट गरेर गइरहेको हुन्छ, उसको एक्सपेक्टेसन्सलाई पनि
.
Out of 10, 11. दाजुभाइहरूसँगै मुभीमा देख्ने चान्स कतिको छ? जस्तो भाइको अभिनय देख्नुभयो, त्यस पछाडि अब भाइसँगै अभिनय गर्ने चाहना बढेको छ कि छैन? चाहना त छ नि, डेफिनेटली चाहना छ। अब मेकर्सहरूले उहाँहरूले चाहनुहुन्छ भने, हामीलाई दुईजनालाई लिन चाहनुहुन्छ भने बनाउनुहोस् अनि हामी
यो जोडी कहिले बाँधिँदैछ? जोडी
म र मेरो भाइ
होइन, तपाईँहरू दुईजनाको जोडी कहिले बाँधिँदैछ?
अब हामीले कुरा गर्न आएन, कुरा गरौँ। त्यो
तारै चुनाव लाग्छ टाउकोले।
हेमराजजीले प्रस्तुत गर्नुभएको जस्तो लाग्छ मलाई। सो मन छोयो कि
आँखा आँखाबाट आँसु आयो।
आइहाल्छ नि, आफ्नो छोरा त्यसको माथि त्यस्तो पिटाइ खाएर त्यसको माथि हुन्छ नि, त्यो देख्दाखेरि होइन। रोजिशाको क्यारेक्टरलाई पनि तारालाई पनि जे भयो त्यसमा पनि मनमा लागिरहेको। अनि कल्लुको बारेमा पनि I think Hemraj एकदमै राम्रो, गुड डिरेक्सन, लङ मुभी तर गुड डिरेक्सन। त्यस्तो हरेक पार्ट चाहियो जस्तो लाग्यो मलाई फिल्ममा।
Thank you.
Thank you.
जस्तो आशीर्मान र आयुष्मान दुवैजनालाई चाहिँ एउटै मुभीमा देख्ने चाहना तपाईँको छ कि छैन?
अब त्यो चाहिँ डिरेक्टर्स र प्रड्युसर्स माथि भर हुन्छ होला, यदि कसरी गर्नु भएन मै गरिदिन्छु।
Thank you.
एकदम एन्टरटेनिङ प्याकेज लाग्यो मलाई, लाइक लभ को एस्पेक्ट छ, कमेडी छ, अनि यस्तो राम्रो रिलेसन्स बिल्ड गरेको छ संयम र आशीर्वादको specially. That was the best part मलाई मन परेको फिल्ममा। अनि रोजिशा वाज सो गुड, कस्तो राम्रो प्याकेज। आशीर्वादको पर्फर्मेन्स त oh my god, I don't think कसैले पनि डेब्यू पर्फर्मेन्स भन्दैन होला। एभ्री एलिमेन्ट थियो कि उसको पर्फर्मेन्समा, लाइक त्यो इनोसेन्ट पार्टदेखि अनि त्यो ग्याङ्स्टर भएदेखि अनि लभ अनि ट्रेजेडी अनि emotions, like sadness, happiness, everything. So overall I have always enjoyed Hemraj विष्टको films, किनभने एउटा कम्प्लिट प्याकेज हुन्छ कि उसको फिल्म्समा, and I found that again. So एकदम रमाइलो लाग्यो।
आयुष्मानको त पर्फर्मेन्स देखिसकेपछि आयुष्मान र आशीर्मानलाई कम्पेरिजन गऱ्यो भने प्रियङ्काले कस्तो कम्पेरिजन गर्नुहुन्छ?
I just think Raveena देशराजको एकदम ट्यालेन्टेड छोराहरू छ दुवैजना, होइन? I compare गर्न मिल्दैन because I think आयुष्मानको डेब्यू एकदम कम्प्लिटली डिफ्रेन्ट जनरमा थियो, तर उसले पनि पर्फर्म गर्ने एकदमै धेरै स्पेस पाएको थियो विथ चपेटिया 2। सेम विथ आशीर्वाद पनि एकदम धेरै पर्फर्म गर्न मिल्ने क्यारेक्टरमा डेब्यू गर्यो कि दुवैजनाले। So I'm very happy.
अब कुनै प्रोजेक्टमा आशीर्मान र आयुष्मानलाई चुज गर्नु भन्यो भने दुईजना मध्ये एकजना, दुईजना नपाई को चुज गर्छ प्रियङ्काले?
Aashirman. Oh God, त्यस्तो क्वेसन सोध्न पाउँदैन। No, I think definitely for every reason Ayushman भन्थ्यो होला, होइन? But then आशीर्वादसँग पनि in the days to come कुनै प्रोजेक्टमा हामी अनुबन्धित भयो भने चाहिँ I think it'll be a very good experience working with him, किनभने उसको पर्फर्मेन्समा पनि I think there is so much passion कि जुन देखेँ मैले एज एन एक्टर, अनि I think त्यस्तो एक्टरसँग काम गर्न रमाइलो हुन्छ।
Thank you Priyanka.
Thank you.
Girls, please be jealous. Oh my god, Ayush, so good to see you after so long.
You're not glad to see me.
I was praising you already.
I'm like so hurt right now. Okay, shut this thing off.
I'm praising you already.
Shut this thing off.
Shut it off, shut it off.
Okay, I'm gonna go. I was just
धेरै धेरै धन्यवाद।
पहिला म यता दाजुतिर जान्छु है, फिल्म कस्तो लाग्यो भाइलाई?
एकदम
मैले प्रतिक्रिया दिएको छु, तपाईँ दुवैजना उस्तै उस्तै हुनुहुन्छ होइन, कतिले आयुष्मान भनेर झुक्किनु भएको छ कि यो प्रतिक्रिया लिनुभएको छ?
होइन, उहाँलाई चाहिँ आयुष आशीर्वाद भन्नुहुन्छ, मलाई चाहिँ आयुष्मान भन्नुहुन्छ।
आशीर्वाद भन्दा
हो, यसरी झुकिरहनु भएको छ होइन, किनकि तपाईँहरू दुवैजना उस्तै हुनुहुन्छ, हाइटको कुरा पनि उस्तै छ।
होइन, हाम्रो प्लान नै त्यही हो, झुक्काउने मान्छेलाई।
त्यो भनेपछि प्लानमै हिँड्नु भएको छ।
हजुर।
होइन, यसो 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 हुँदो रहेछ कि अब एउटा काम गर्दाखेरि अलिक बिरामी सारी बिरामीहरू पऱ्यो भने चाहिँ होइन, भाइ गर्दैन हेल्प मिल्यो नि त।
कामको कुरा मात्रै होला
डबल रोल सजिलो भयो।
कामको कुरा हो, अरू काममा त आफ्नै मै नै हो।
होइन, हाम्रो मुभीमा त्यो स्टन्ट डबल उहाँ नै हो, उहाँ नै हो।
भनेपछि यसरी बुझाउनु ल, आयुष्मान नै हुनुहुन्छ यसमा।
हजुर,
अब त्यो स्टन्टहरू गरेर मै त
त्यही त।
ओके ओके, हामी राजी भयौँ यसको लागि। मैले तपाईँलाई कुरा गरिरहेको थिएँ होइन, नयाँ भएर पनि यति राम्रो एक्टिङ गर्नुभएको छ भनेर धेरै प्रतिक्रियाहरू आयो होइन, तपाईँले सल्लाह दिनुहोस् न, यो चाहिँ भएन भनेर भाइलाई एक्टिङमा।
कसलाई चाहिँ भाइलाई अब त्यो सल्लाह गर्ने भनेर मैले भनेर त्यो आफ्नै ठाउँमा छ। म आफै मेरो भाइ हो, उसलाई म भन्छु होइन, सबैलाई भन्यो भने चाहिँ अब सबैजनाले थाहा भएको कुरा पनि होइन, त्यो आफ्नो दुईजना भाइको कुरामा चाहिँ छ, त्यो घर गएर कुरा गर्ने, हामी डिनर खाने बेलामा चाहिँ हामी कुरा पनि गर्न सक्यौँ है। त्यही कारणले गर्दाखेरि अरू त्यो चेन्ज गर भन्दाखेरि पनि योभन्दा
नराम्रो कुरा भन्नुलाई अप्ठ्यारो हुन्छ, घर गएर भन्नु होला होइन। सबैभन्दा बेस्ट यो लाग्यो भन्नुहोस् न, त्यो त मिल्यो नि।
सबभन्दा बेस्ट उसको डेडिकेसन, अरूभन्दा पनि मैले, किनकि उसको म त भरे बस्ने मान्छे, उसले कति टाइम यो मुभीको लागि उसले स्पेन्ड गरेको छ, देखि लिएर उसले आफ्नो बडीलाई काम गरेको छ, उसले एक्टिङलाई काम गरेको छ, त्यो मैले देखेको छु नि त। त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ म धेरै नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि त्यो चाहिँ जहिले पनि अगाडि बढ्दै एक्सन त मलाई गर्न मन लागेर कस्तो भइसक्यो एक्सन होइन, पाएको छुइनँ भन्दाखेरि अब उसले गरेको देख्दाखेरि चाहिँ अनि त्यही भएर स्टन्ट चाहिँ मैले गरेको।
एक्सन चाहिँ कस्तो लाग्यो? अब आशीर्वाद है। हजुर, दाइसँग बसेर हेर्नु भएको छ, भर्खरै दाइसँग बस्नु भएको छेउमा को हुनुहुन्थ्यो?
दाइसँग बस्नु
दाइले कति बेला कति बेला तपाईँलाई कोट्याउनु झस्काइरहनु भएको थियो जुन तपाईँको सिन आएको थियो नि?
एउटा पार्ट चाहिँ झस्किनु भएको थियो जब ओ I'm so sorry यतिको हुन्छ अनि उहाँको टाउको ठोक्यो उहाँ मेरो नजिकै हुन्थ्यो।
त्यो मैले भन्दै थिएँ तपाईँलाई, सबैभन्दा झस्काउने पार्ट कुन सिनमा उहाँलाई झस्काउनु भएको थियो भनेर?
I think मेरो भाइ मर्दाखेरि र त्यो जेलको सिन पनि हजुर
जेलको सिन चाहिँ
एकदम छोयो तपाईँलाई
यसरी छोयो यता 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 छोयो।
होइन? छोयो भन्नुभयो। ओके, नयाँ भएर अभिनय गरिरहँदाखेरिको थोरै भनिदिनुहुन्छ दुःख कुरा, सुखद कुराहरू धेरै भइसक्यो होला।
I think नयाँ नयाँ डेब्युटेन्ट, नयाँ नयाँ जो जो एस्पायर गर्नुहुन्छ नि एक्टर बन्नलाई, यो होल एन्टरटेनमेन्ट फिल्डमै आउनलाई म के भन्न चाहन्छु नि, यो इन्डस्ट्री एकदमै राम्रो छ, किनभने पहिला जस्तो मान्छेहरूको सोच थियो त्योभन्दा धेरै राम्रो भइसक्यो र अझै राम्रो हुँदैछ। त्यसकारण म आउनुहोस् भन्छु। त्यसैले अहिले हाम्रो युथ पनि तान्दैछ।
तपाईँको बडी स्ट्रक्चरको कुरा गरौँ है त्यहाँनिरको, किनकि बडी स्ट्रक्चर जुन अलि बनाउनु भएको थियो नि, अलि पछि थियो, अलि अर्कै देखिरहेको थियो।
बडी के? हजुर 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 हजुर।
दाइले पनि भन्नुभयो घरमा धेरै मिहिनेत गर्नुभएको थियो भनेर होइन, कतिको मिहिनेत गर्नु पऱ्यो?
I think मैले कति 4 महिना जति चाहिँ लिन मसल्सको लागि जिम गरेको थिएँ र डान्स क्लासेस लिएँ अनि
यो दारी सायद नेचुरल थियो त्यहाँनिर, कपाल दुइटै नेचुरल,
नेचुरल हो त्यो एक्सटेन्सन जस्तो लाग्यो।
होइन, त्यो फेकै हो एक किसिमले।
विग पनि हो मेरो।
कपाल त के थियो?
कपाल त पालेको हो, मेरै हो त्यो, don't worry.
त्यो मैले अघि डेडिकेसनको कुरा गरेको थिएँ नि, कपाल पाल्नु कतिको गाह्रो छ होला, हामीलाई पनि थाहा छ नि होइन।
हजुर
पढेपछि अनि फेरि काटेर अनि फेरि त्यो मुभीको लागि उसले जति डेडिकेसन दिएको छ, अब उसले बडीको कुरा जसरी भन्नुभयो लिन मसलमा तपाईँले यादै गर्नुभयो भने नि मुभीमा उसले त्यो मसल बनाइरहेको बेलामा पनि मुभीमै उसको घटेको पनि देखाएको छ क्या। उसले घटाउनु चाहेर घटेको होइन, मुभीले त्यति चाह्यो नि उसकोबाट फिजिकली ऊ घट्यो क्या, त्यो चाहेर होइन क्या। त्यो हामीले अब एकदम राम्ररी अहिले हेऱ्यो भने चाहिँ थाहा हुन्छ, दुब्लाएको पनि हुन्छ होइन, कतिपय ठाउँमा चाहिँ दुब्लाएको पनि छ क्या।
होइन, चाहेर हो, चाहेर हो। त्यो फर्स्ट हाफमा चाहिँ त्यो जानी जानी लिन नै देखाउनु खोजेको, किनभने त्यो एक्सन सिन्स गर्नु पर्थेन प्रायः त्यता र एउटा डिसेन्ट बोय देख्नु पर्थ्यो, त्यसको लागि मैले घटाएको थिएँ आफ्नो वेट।
अब आयुष्मान आशिरमान दुवैजनालाई एकचोटि फिल्म हेर्न पाए अझ मजा आउँथ्यो होला जस्तो लागेको छ। के छ, केही छ प्लानहरू तपाईँहरूको?
I think that's a surprise.
त्यो सरप्राइजै राखौँ, यहाँहरूले बरु त्यो तताउनुहोस् होइन, तताउँदाखेरि अनि त्यो माहौल एउटा बनाइदिनु होइन,
हामी स्टेजबाट आउँछ। हजुर हजुर
हामी कतै रहनेछौँ, कतै रहनेछौँ
अनि हामी
हजुर हजुर।
चपली ग्याङ्स्टर ब्लुज भनेर
होइन, एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस्, दुईजनालाई सँगै।
भनेपछि दाइले लिएर आउनुहुन्छ भने थाहा भयो होइन,
यो हिन्ट हो क्या, यो हिन्ट हो।
बुझ्यो। किनकि परमेश्वर अगाडि आइसकेपछि उहाँले ल्याउँदै हुनुहुन्छ भन्ने कुरा केही न केही थाहा पाइयो होइन, त्यही बुझ्यो।
हजुर, धन्यवाद।
हस्, thank you so much.
सकियो तपाईँहरूको।